नमस्कार, गुड इभिनिङ। आजको अति नै महत्त्वपूर्ण र मुख्य खबर लिएर म तपाईँहरू समक्ष उपस्थित भएको छु। आज यानि अप्रेल 1, 2026 सिक्किम म्युनिसिपालिटिज इलेक्सन्सको लागि जो नामाङ्कन भरिएको थियो, यसको आज स्क्रुटिनी थियो भने यसैको रिपोर्ट तपाईँहरू समक्ष लिएर म उपस्थित भएको छु। सर्वप्रथम तपाईँहरूलाई जानकारी गराउनु पर्दाखेरि सिक्किम राज्यको 9वटा नगरपालिका जो क्षेत्रहरू छ, यसको चुनाव हुन गइरहेको थियो अर्बन लोकल बडिजको निम्ति। यसमा तीनवटा क्षेत्र, तीनवटा जो बडिज छ, यो अनकन्टेस्टेड रहेको छ, यहाँ चुनाव नहुने भएको छ भने अन्य छवटामा चुनाव हुने भएको छ। र सिक्किम क्रान्तिकारी मोर्चा पार्टीले जो अर्बन लोकल बडिजहरूमा 63, 63वटा जो वार्डहरू छ, यहाँ आफ्नो उम्मेदवारहरू उठाएको थियो। यसमा 53, 53जना क्यान्डिडेट्सहरू जो छ वार्ड्सहरू, विभिन्न वार्ड्सहरूमा एसकेएम पार्टीले उठाएको, उहाँहरू अनकन्टेस्टेड रहनु भएको छ, उहाँहरूले जित हासिल गरिसक्नु भएको छ भने केवल 10वटा सिट मात्र कन्टेस्टेड रहने आज स्क्रुटिनी पश्चात जानकारी प्राप्त भएको छ र तपाईँहरूलाई यसको क्रमैले म जानकारी गराउन चाहन्छु। सर्वप्रथम तपाईँहरूलाई म यो जानकारी गराउन चाहन्छु, जो तीनवटा अर्बन लोकल बडिज जहाँ चुनाव नहुने भएको छ, यो तीनवटा अर्बन लोकल बडिज रहेको छ जो आज हामीले जानकारी प्राप्त गरेको छौँ। यो हो पाक्योङ नगर पञ्चायत, मङ्गन नगर पञ्चायत अनि नयाँ बजार जोरथाङ नगर पञ्चायत। यी तीनवटा नगर पञ्चायतहरूमा चुनाव नहुने भएको छ र यहाँ सबै 15वटै वार्ड, यहाँ पाँचवटा वार्ड जो छ यहाँको सबैमा सिक्किम क्रान्तिकारी मोर्चा पार्टीको क्यान्डिडेट्सहरू अनकन्टेस्टेड रहनु भएको छ। यो हामीले जानकारी प्राप्त गरेको छौँ। र तपाईँहरूलाई गान्तोक म्युनिसिपल कर्पोरेसन, गान्तोक नगर निगमको बारेमा जानकारी गराउनु पर्दाखेरि गान्तोक नगर निगमको कुल 21वटा वार्ड रहेको छ भने कुल 21वटा वार्डमा 18वटा वार्ड अनकन्टेस्टेड रहेको छ। यहाँ पनि सिक्किम क्रान्तिकारी मोर्चा पार्टीको क्यान्डिडेट्सहरूले अनकन्टेस्ट रहनु भएको छ, उहाँले जित हासिल गरिसक्नु भएको छ स्क्रुटिनी पश्चात भने केवल तीनवटा सिट मात्र कन्टेस्टेड रहेको छ। यो तीनवटा सिट तपाईँहरूलाई जानकारी गराउनु पर्दाखेरि 21वटा मध्ये तीनवटामा डिपिएच डिजल पावर हाउसमा कन्टेस्टेड रहेको छ यो सिट भने आरिथाङ 1 र तादोङ वार्ड कन्टेस्टेड रहनेछ। डिपिएचमा सिक्किम क्रान्तिकारी मोर्चा पार्टीको तर्फबाट अभिषेक शर्मा चुनावमा हुनुहुन्छ, आज स्क्रुटिनी उहाँले पास गरिसक्नु भएको छ भने भारतीय जनता पार्टीको तर्फबाट सृजना छेत्री हुनुहुन्छ र इन्डिपेन्डेन्ट निर्दलीय उम्मेदवारको रूपमा बिन्दिया सिन्चुरी पनि उहाँले आज स्क्रुटिनी पास गरिसक्नु भएको छ। यसरी नै दोस्रो वार्ड जहाँ गान्तोक नगर जो निगमको लागि निर्वाचन हुँदैछ, यहाँ आरिथाङ 1 रहेको छ। यहाँ दुईजना क्यान्डिडेट्सहरू हुनुहुन्छ। सर्वप्रथम कर्म टिम्पो रापगेल भुटिया एसकेएम क्यान्डिडेट हुनुहुन्छ भने दावा शेर्पा इन्डिपेन्डेन्ट निर्दलीय उम्मेदवार उहाँ चुनाव लड्नुहुँदैछ। र जिएमसीको एरियामा तादोङमा पनि कन्टेस्टेड रहने भएको छ। यहाँ सोनाम पिन्चो भुटिया एसकेएम पार्टीको तर्फबाट उम्मेदवार हुनुहुन्छ भने पेम्पो दोर्जी लेप्चा उहाँ बीजेपीको क्यान्डिडेट, भारतीय जनता पार्टीको तर्फबाट चुनावमा हुनुहुन्छ। उहाँले आज स्क्रुटिनी पास गरिसक्नु भएको छ। यसरी नै सिक्किम राज्यको अर्को म्युनिसिपल काउन्सिल जो छ, नाम्ची म्युनिसिपल काउन्सिल, एक मात्र म्युनिसिपल काउन्सिल, यहाँको सातवटा वार्डमा मध्ये दुईवटा वार्डमा कन्टेस्ट हुने भएको छ भने अन्य पाँचवटा वार्ड अनकन्टेस्टेड रहेको छ। यहाँ पाँचवटा वार्डमा सिक्किम क्रान्तिकारी मोर्चा पार्टीको क्यान्डिडेट्सहरू अनकन्टेस्टेड रहनु भएको छ र कन्टेस्ट भइरहेको जो वार्ड छ, यसको जानकारी तपाईँलाई दिनुपर्दाखेरि ग्याङ्गेप वार्डमा कन्टेस्ट रहनेछ। यहाँ सरस्वती शर्मा एसकेएम पार्टीको तर्फबाट हुनुहुन्छ भने निमा छोडेन लेप्चा इन्डिपेन्डेन्ट निर्दलीय उम्मेदवार हुनुहुन्छ। यसरी नै अप्पर घुर्पेसेमा पनि कन्टेस्टेड रहनेछ यो वार्ड पनि। यहाँ साङ्गे भुटिया भारतीय जनता पार्टीको तर्फबाट उम्मेदवार हुनुहुन्छ भने पेम नर्बु भुटिया सिक्किम क्रान्तिकारी मोर्चा पार्टीको तर्फबाट उहाँ उम्मेदवार भएर आउनुभएको छ। गेजिङ नगर पञ्चायतमा पनि यहाँको पनि दुईवटा सिटमा कन्टेस्ट हुन गइरहेको छ। यहाँका पाँचवटा वार्डमध्ये तीनवटा वार्डमा सिक्किम क्रान्तिकारी मोर्चा पार्टीका उम्मेदवारहरू अनकन्टेस्टेड हुनुभएको छ भने दुईवटा वार्डमा कन्टेस्ट हुन गइरहेको छ, यहाँ मतदान हुन गइरहेको छ। यहाँ सेन्ट्रल गेजिङ रहेको छ। यहाँ दुईजना क्यान्डिडेट्सहरू हुनुहुन्छ। सुमन मित्तल सिक्किम क्रान्तिकारी मोर्चा पार्टीको तर्फबाट हुनुहुन्छ भने विष्णुमाया छेत्री इन्डिपेन्डेन्ट निर्दलीय उम्मेदवारको रूपमा उहाँले आज स्क्रुटिनी पास गर्नुभएको छ। न्यू गेजिङ जो वार्ड छ, यहाँनिर एउटा रोचक फाइट हुन गइरहेको छ यसपटकको चुनावमा। यहाँ चारजना क्यान्डिडेट्सहरू उठ्नु भएको छ। चारजना क्यान्डिडेट्सहरूले नै स्क्रुटिनी पास गरिसक्नु भएको छ आज। यसमा छ खिनामाया तिवारी, उहाँ सिक्किम क्रान्तिकारी मोर्चा पार्टी रुलिङ फ्रन्टको तर्फबाट क्यान्डिडेट हुनुहुन्छ भने अन्य तीनजना क्यान्डिडेट्स उहाँहरू इन्डिपेन्डेन्ट हुनुहुन्छ र उहाँ को को हुनुहुन्छ भने विष्णुलाल थापा छेत्री उहाँ इन्डिपेन्डेन्टको रूपमा उठ्नु भएको छ, सन्तोष शर्मा इन्डिपेन्डेन्ट हुनुहुन्छ अनि तिलारूपा शर्मा, उहाँहरू तीनजना इन्डिपेन्डेन्ट हुनुहुन्छ। यो सिटमा, यो वार्डमा चारजनाले कन्टेस्ट गरिरहनु भएको छ क्यान्डिडेट्सहरूले। र तपाईँहरूलाई फेरि सिङताम नगर पञ्चायतको पनि जानकारी गराउन चाहन्छु। सिङताम नगर पञ्चायतको 5वटा वार्डमध्ये 4वटा वार्ड अनकन्टेस्टेड रहेको छ। यहाँ पनि सिक्किम क्रान्तिकारी मोर्चा पार्टीको जो क्यान्डिडेट्सहरू हुनुहुन्छ, उहाँहरू अनकन्टेस्टेड हुनुहुन्छ भने केवल एउटा सिटको लागि मात्र मतदान हुने भएको छ। यो हो पिपलडाँडा वार्ड। यहाँ दुईजना क्यान्डिडेट्सहरू हुनुहुन्छ। याद कुमारी कामी सिक्किम क्रान्तिकारी मोर्चा पार्टीको तर्फबाट हुनुहुन्छ भने रजनी सिंह सिन्चुरी बीजेपी भारतीय जनता पार्टीको तर्फबाट उम्मेदवार हुनुहुन्छ। सोरेङ नगर पञ्चायतको पनि 5वटा वार्डमध्ये 4वटा वार्ड अनकन्टेस्टेड रहेको छ। यहाँ सिक्किम क्रान्तिकारी मोर्चा पार्टीका क्यान्डिडेट्सहरू अनकन्टेस्टेड हुनुहुन्छ भने एउटा वार्डमा मात्र निर्वाचन हुनेछ, मतदान हुनेछ। यो हो डाँडा बजार वार्डमा मात्र मतदान हुनेछ। यहाँ दुईजना क्यान्डिडेट्सहरू हुनुहुन्छ, उहाँहरूले स्क्रुटिनी पास गर्नुभएको छ। यो हो अशोक प्रधान सिक्किम क्रान्तिकारी मोर्चा पार्टीको तर्फबाट हुनुहुन्छ भने नरेन सुब्बा भारतीय जनता पार्टीको तर्फबाट क्यान्डिडेट हुनुहुन्छ। रम्फू नगर पञ्चायतमा पनि 5वटा मध्ये 4वटा वार्ड अनकन्टेस्टेड रहेको छ। यहाँ सिक्किम क्रान्तिकारी मोर्चा पार्टीकै क्यान्डिडेट्सहरूले अनकन्टेस्ट रहनु भएको छ भने एउटा वार्डमा मात्र कन्टेस्ट हुनेछ। यो हो अप्पर बजारमा। यहाँ दुईजना क्यान्डिडेट्सहरू हुनुहुन्छ। पिङ्गु कुमार प्रसाद सिक्किम क्रान्तिकारी मोर्चा पार्टीको तर्फबाट हुनुहुन्छ भने इन्डिपेन्डेन्ट निर्दलीय उम्मेदवारको रूपमा विनय थापा खडा हुनुभएको छ। उहाँले आज स्क्रुटिनी पास गरिसक्नु भएको छ। र तपाईँलाई जानकारी गराए अनुसार सिक्किम राज्यको 3वटा नगर पञ्चायत, जसमा पाक्योङ नगर पञ्चायत, मङ्गन नगर पञ्चायत र नयाँ बजार जोरथाङ नगर पञ्चायत भने यी सबैका सिटहरूमा सिक्किम क्रान्तिकारी मोर्चा पार्टीका क्यान्डिडेट्सहरू यी 15वटा वार्डहरू छ यो 3वटा नगर पञ्चायतमा भने यहाँ अनकन्टेस्टेड रहनु भएको छ उहाँहरू। र आजको यो तपाईँलाई मैले जानकारी गराएको छु कि सिक्किम राज्यको 63वटा वार्ड जो अर्बन लोकल बडिजको वार्डहरू छ, यसमा 53वटा अनकन्टेस्टेड रहेको छ। यहाँ सिक्किम क्रान्तिकारी मोर्चा पार्टीको क्यान्डिडेट्सहरू अनकन्टेस्टेड हुनुभएको छ भने केवल 10वटा वार्ड मात्र कन्टेस्टेड रहनेछ। यसमा सिक्किम क्रान्तिकारी मोर्चा पार्टीको तर्फबाट 10जना क्यान्डिडेट हुनुहुन्छ, भारतीय जनता पार्टीको तर्फबाट 5जना क्यान्डिडेट हुनुहुन्छ भने इन्डिपेन्डेन्ट 8जना क्यान्डिडेटहरू यसपटकको चुनावमा लड्दै हुनुहुन्छ। र तपाईँलाई एउटा जानकारी गराउन चाहन्छु, जो आज स्क्रुटिनी भएको थियो, स्क्रुटिनीमा रम्फू नगर पञ्चायतमा एकजना क्यान्डिडेटको नोमिनेसन रिजेक्ट पनि भएको जानकारी प्राप्त भएको छ। र यो थियो आजको विशेष रिपोर्ट। सिक्किममा जो हुन गइरहेको छ नगरपालिका चुनाव, यसको निम्ति विड्रल जो नोमिनेसन्स भर्नुभएको थियो उहाँको विड्रल्सको अन्तिम तारिक रहेको छ अप्रेल 4 तारिक बेलुकी 3 बजेसम्म रहने जानकारी प्राप्त भएको छ भने कसैले विड्र गर्नु भएन भने यो 10वटा सिटमा आउँदो अप्रेल 24 तारिकको दिन पोलिङ हुन गइरहेको छ, मतदान हुन गइरहेको छ भने अप्रेल 25 तारिकको दिन त्यो मतदान भएको भोट्सहरूको काउन्टिङ हुनेछ र सोही दिन चुनावको जो नतिजा छ यो पनि घोषणा हुने जानकारी गराएको छ चुनाव आयोगले। र यसपटकको नगरपालिका चुनाव भइरहेको छ सिक्किम राज्यमा। यसमा विशेष गरी सिक्किम राज्यको दुईवटा मुख्य विपक्षी राजनीतिक दल सिक्किम डेमोक्रेटिक फ्रन्ट र सिटिजन एक्सन पार्टी सिक्किमले भने बहिष्कार गरेको छ, बोयकट गरेको छ। सिक्किम डेमोक्रेटिक फ्रन्ट पार्टीले भने आरक्षणलाई लिएर उहाँले असन्तुष्टि व्यक्त गर्दै यो आरक्षणमाथि उहाँहरूले प्रश्न उठाउँदै यो चुनावलाई बहिष्कार गर्नुभएको छ भने सिटिजन एक्सन पार्टीले भने विशेष गरी यो चुनाव जो भइरहेको छ यो पार्टी बेस चुनाव भएको कारण उहाँहरूले बहिष्कार गर्नुभएको छ। उहाँहरूले यो पार्टी बेस नहुनुपर्ने कुरा उहाँहरूले अघि राख्दै आउनुभएको छ भने यसैको कारण उहाँहरूले यो चुनाव बहिष्कार गर्नुभएको छ। यो चुनावमा सिक्किम क्रान्तिकारी मोर्चा पार्टी र भारतीय जनता पार्टीले मात्र भाग लिइरहेका छन्। भारतीय जनता पार्टीले पनि केवल 5वटा सिटहरूमा मात्र भाग लिइरहेको छ। उहाँले 6वटा सिटमा उम्मेदवार उठाउनु भएको थियो भने एकजना रिजेक्ट भए पश्चात केवल 5वटा सिटमा मात्र भारतीय जनता पार्टीले कन्टेस्ट गर्दैछ भने सिक्किम क्रान्तिकारी मोर्चा पार्टीले सबै सिटहरूमा कन्टेस्ट गरिरहेको छ, जसमा 53वटा सिटहरूमा उहाँहरूको जो क्यान्डिडेट्सहरू छ उहाँहरू अनकन्टेस्टेड रहनु भएको छ। यसपटकको नगरपालिका चुनावको सम्पूर्ण कभरेजको लागि the Demajong follow गर्दै गर्नुहोला। नमस्कार, शुभरात्रि।